हेलो एभ्रिवान, आज चाहिँ मेरो छोरा फेरि भ्याक्सिन हो नि त, फर्स्ट भ्याक्सिन उसको।
एक दिनमा जानु आउनु है।
अन्त हामी जाँदैछौँ उसलाई लगेर। हामी चाहिँ हस्पिटल होइन, यहीँ हेल्थ सेन्टर जानुपर्छ हो। अन्त जाँदैछु, मन ढुकढुक भइरहेको छ बिचरा मेरो छोरालाई दुख्छ भनेर हो, टेन्सन परिरहेको छ। हामी जङ्गलको बाटो गएको हेर्नु न।
मजाले ऊ झन् त्यत्रो ट्राभल गरेर पनि ड्युटी गइरहेको छ।
हातमा फाइल है। Sunny day. She is going today. She is returning home today. हो
अन्त
ल ल, अब हामी चाहिँ गएको, यहीँ पनि गएको।
सब कुछ त्यही होला।
अब चाहिँ हामी
पहिला ब्याग गरिहाल्छ।
हिँड्न प्रतिमा,
आइपुग्यो हेल्थ सेन्टर।
प्रतिमा के भयो नेटवर्क आउँदैन यो?
आउँदैन अब नेटवर्क, राम्रो भयो।
वाइ यस्तो
हामी चाहिँ जाँदैछौँ।
हाउडामा
दिन हेर न दिन। ल अब औले हग्यो वऱ्यो भने अँ राखिरहनु होला गुमाई, तै राख्थेर नानीलाई गुमा।
भेट्यो भने हेर।
पुग्नु आँट्यौँ। अर्कै बनाएको भएको रहेछ।
I B
आँट्यौँ
VIP emergency.
टोपी खै बाबुको टोपी? छोराको टोपी कहाँ गयो? टोपी टोपी कहाँ गयो? टोपी यहाँ बसिरहेको छु, पर्खिरहेको छु अब कहिले लगाइदिन्छ भनेर। She is going now. Bye bye. Being on 28 होइन? नजान। हे भगवान्, यहाँभित्र नानीहरू रुको सुनेर मेरो दिमाग के भइसक्यो, कस्तो रुँदैछ। हामी त रुनु त रुन्छ होला नि हाम्रो पनि।
ल ल ल ल ल भयो, बस बस। पोलियोको इन्जेक्सन अब चाहिँ आउँछ। अब निमोनिया भयो, पोलियोको इन्जेक्सन लगाइदियो दिप्तना। अब चाहिँ त्यसको ल, अब चाहिँ निमोनियाको नहेरेको उता फर्केर फर्केर फर्केर।
सुन्नु चाहिँ सुन्दै होला के के लगाएर।
अब तिम्रो आउँछ पालो ल।
ऊ तल उसिका बढी थियो कि इन्जेक्सन लाउँछ कि लाँदिन भन्छ।
खुट्टा सिधा, यो सिधा खोलिदिनु।
भयो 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 भयो
भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो भयो। एकछिन ल, यो हात खुट्टा नछुनु, खुट्टा बेसी नचलाइदिनु ल, अन्त मालिसहरू नगरिदिनु 3-4 दिन ल।
मालिस गरिदिनु हुँदैन, केही पाउडरहरू ओइलहरू ओइन्टमेन्टहरू लगाएर लेफ्टपट्टिको चाहिँ पुरा ठन्डापट्टि ल, ठन्डा सेक गरिदिनु ल।
ल ल ल ल भयो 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 ल। हेर ऊ मुख कमाएको।
हेर्नु ल यो साइडमा ल, यो साइडमा गरेर चाहिँ नि घरमा जाने बित्तिकै यो साइडमा यो जहाँ लगाएको छ नि यहाँनिर ठन्डा सेक ल। यसो कटनको लुगाहरूले निचोरेर पुरा लगाएर यहाँ चिसो सेक।
लेफ्टपट्टि आइस गर्दा हुन्छ आइस।
अरूपट्टि गर्दा दुख्दैछ कति तिमी त ज्वरोको दबाई लगाइराख 2.5 ml नानीले ज्वरो आयो भने ल।
ल बाहिर राखिदिनु ल लुगा।
मेरो छोराहरू चाहिँ लगाइसक्यो।
खुट्टा खुट्टा।
आज त यहाँ अब सक्यो, हामी निस्केको गाइजहरू। यहाँ दिवाकर मामा ए काका
नै।
हामी चाहिँ गएको। मिनी मेरो छोरा एक रोएर पनि सुतिरहेको छ, मजाले रोएर पनि। यस्तो मन दुख्यो मलाई पो, कस्तो लाग्यो नि हौ। उसको बत्ती मैले हाल्नु पाए पनि हुन्थ्यो नि भनेको जस्तै हुन्छ नि हौ। दिदीले पनि साथ दियो धन्न, आज त अलिक राम्रो भएको छ। सेक्नु पनि हुँदैन अरे दादा हो।
ए।
अन्त यो राइटपट्टि ए लेफ्टपट्टि चाहिँ अहिले जाने बित्तिकै घरमा जाने बित्तिकै सेकिदिनु अरे हो, आइसको उयोले, डाइरेक्ट आइसले होइन।
केले? लुगा लुगा।
पहिला लुगामा आइस हालेर त्यहाँदेखि त्यसलाई थाङ्नालाई चिसो बनाएर मात्रै अनि त्यस्तो गरिदिनु अरे। हेर्नु न दामी देखिरहेको छ बाहिर।
सेक्नु चाहिँ कति दिन हुन्छ?
अब 3-4 दिनहरू नसेक्नु अरे तेलले।
एक आएको सोमबारतिर सेक्दा पनि ठिकै हुन्छ।
अन्त ज्वरो पनि आयो भने त्यो दबाई दिनु अरे 1 ml।
त्यो ट्रकमा हालेर दिँदा पनि
बोजू र बाजेले पर्खिरहनु भएको छ, भाइको भ्याक्सिन छ भनेर बोजू र बाजे आउनु भएको। मेरो नातिलाई ज्वरो आउँछ कि भनेर हेर्नु हो। आइपुग्यो। अब उसलाई चाहिँ आइसले सेकिदिनु पऱ्यो। आइस डाइरेक्ट चाहिँ गर्नु हुँदैन अरे, यो आइस यस्तो गरेर चिसोले चाहिँ सेकिदिनु अरे नि त।
जाडो। यो धोइदिइहाल्छु त।
अब खुट्टा चलाएर दुख्छ होला। मैले चाहिँ बाबा कसले छानु बाबालाई आया बनायो मामाले, भाडा मामाले आया बनायो है भाइलाई
ब्याड मम्मा है, भाइको ब्याड मम्मा,
आया बनायो है मामाले।
ब्याड मम्मा। सरी बाबा, सरी सरी सरी। यस्तो गर्नुपर्छ अरे नि त, अन्त दुख्दैन अरे, अलिअलि दुख्छ ल। यसो गऱ्यो भने अलिअलि दुख्छ अरे नि त ल। ज्वरो आएको चाहिँ राम्रो भन्दै थियो। ए यो मासु त गनाएन। ज्ञानी छोरा सुतिरहेको छ इन्जेक्सन लगाएर आएर।
ल पाइ गबालाई ल मिले बाबालाई अम्मो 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 ल के भयो के भयो बाबालाई के भयो? आया भयो, आया बनाइदियो। हौ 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 कस्तो लिचो त्यो।
भयो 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 भयो
अझै पनि आउँछ हौ यस्तो चाहिँ।
भयो छोरा, भयो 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 भयो। ना ना, नरुनु नरुनु नरुनु, लानु लानु लानु, नरुनु न त बाबु, सरी आमा सरी, दुखो उसलाई पुरा दुख्यो होला हौ खै।
लानु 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 लानु। भयो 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 भयो। भयो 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 भयो, लानु लानु।
चर्किन्छ रुखहरू हान्नु त यहाँ त खै।
आमा
आऊ बाबा आऊ, ल ल ल ल ल ल ल। गुन्दुलेलाई कसले, गुन्दुलेलाई कसले, कसले बाबालाई कसले, कसले बाबालाई कसले, मेरो सानो बाबालाई कसले, कसले, मेरो सानो बाबालाई कसले त।
हो नि त। आमा तपाईँकोमा आयो त फेरि।
आऊ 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 आऊ, आया भयो, आया आया। मम्मा र पापालाई पाया गर्छु ल भाइ, ल मेरो भाइलाई आया बनाइदिए होइन। ल ल ल ल ल ल ल ल, मैले छुएको छुइनँ त अन्त। ल ल ल ल ल ल ल, छुइनँ हौ भाइलाई, छुइनँ, आया बनाइदिनँ ल।
उसको बोजूलाई चाहिँ थाहा थियो भ्याक्सिन हालेपछि यस्तो हुन्छ नि, त्यही भएर आउनुभएको। यस्तो रुँदो रहेछ अहिले, उसलाई दुख्दो होला क्या पुरा, त्यही भएर अब आमा आइदिनु भएको। बाबा र आमा चाहिँ भ्याक्सिन हालेर यस्तो हुन्छ भनेर चाहिँ आयो मलाई दुखिसक्यो रुको सुनेर।
कतिपल्ट जस्तो सेकिदिनु भनेछ।
होइन हौ, सेकिदिनु भन्यो, दुख्यो भने सेकिदिनु मात्रै भन्यो, लगेर सेकिदिनु भन्यो। भ्याक्सिन लगाएर चाहिँ उसलाई यस्तो साह्रो पऱ्यो नभन्नु, कस्तो रुँदैछ एकरी। एकछिन सुत्छ फेरि रोइहाल्छ, एकछिन सुत्छ फेरि रोइहाल्छ। बे हेर्नु न, आमाले सुताउँदा चाहिँ एकछिनमा पनि सुत्छ। मेरो काखमा त आउँदा त झन् दुध खुवाऊँ भनेको कि ऊ एकछिन एकछिनमा यसरी रुँदैछ।
ल ल ल ल ल ल ल ल ल
आमा र बाबा धन्न, बाबा आएको छ र मात्रै
ल ल ल ल ल ल ल ल। यो त झुम्रो। ओहो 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 हो ओहो हो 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 आहा हा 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 हा।
त्यो रुँदैछ।
ल ल ल ल ल ल ल ल।
ज्वरो आउँछ।
मिनी बाबालाई कसले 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 भुतुलेलाई कसले ल
यो पनि हेर्दैछ,
के भयो?
ल ल ल ल ल ल ल ल ल।
एकछिन रुइरहँदो रहेछ दादा। अब त भगवान् मुटु चुडिन आँटिसक्यो मेरो त।
दुख्यो होला नि बिचरा नानीलाई।
ल ल ल ल ल ल ल बाबालाई ल ल ल ल कसले छैन।
मुतेको छ आमा, मुत्यो। ज्वरो नापिदिन्छु अब उसलाई। भगवान् धन्न रुनु कम्ती गर्यो अहिले, एकछिनमा पनि ढल्किरहेको छ। मुटु गएको थियो भगवान्। अहिले सुतिरहेको छ, प्यारासिटामोल खुवाइदिएन। भाउजूलाई फोन गरेँ यहाँनिर हेल्थको भाउजूलाई, उसको भाउजूलाई फोन गरेर सोधेँ। अन्तखेरि प्यारासिटामोलको त्यो दबाई दिएको थियो नि त हेल्थबाटै, अन्त त्यो खुवाउनु भन्नुभयो। सिस्टरले पनि फोन गर्नुभएछ बिचरा, यहाँको पुरा उयो छ तर हेल्पफुल चाहिँ हेल्पफुल हुनुहुन्छ नि त, फोन गर्नुभएछ। अन्त नानी रोएको सुनेर अन्त अब यस्तै हुन्छ भन्नुहुँदै थियो। तर पनि हाम्रो त कुछ ज्यादै फेरि अरू बेला यस्तो रुँदैन नि त ऊ, अरू बेला त अलिकति ए गर्नु बित्तिकै अब उसलाई भोक लाग्यो भने त रुन्छ अहिले त नानीहरू होइन। अन्त ए गर्नु बित्तिकै कि पिसाब गऱ्यो कि भोक लाग्यो भने रुन्छ भनेर अब दुध खुवाउँदै टोइलेटहरू चेक गर्छु, टोइलेट गरेको छ भने टोइलेटको चेन्ज गरिदिन्छु दुध खुवाइसकेर, नभए दुध खुवाइदिन्छु। रुँदै रुँदैन ऊ होइन, रुको मिन्स अब रुन्छ तर अब त्यस्तो डरदो त रुँदैन नि त, अब अलिअलि रुन्छ होइन। अब आज त म त रुको छ रुको छ रुको छ रुको छ भगवान्, 3 घन्टा 3.5 घन्टा त ऊ कन्टिन्यू रुयो। त्यहाँपछि दबाई दिएँ, दबाई खाएर चाहिँ दुध खायो नि त अलिक सन्चो भएर ऊ अहिले चाहिँ बिचरा सुतिरहेको छ। हुनु पनि 3 जग्गा घोचेको, कति दुखिरहेको होला बिचरालाई। अन्त मेरो छोरा मजाले बुबु खाँदैछ, रुको पनि छैन, म खुसी भइरहेको छ। अँ बाउ के गरेको?
भोटो स्याहारेको छोरालाई भोटो।
त्यसरी नजाऊ मलाई छोड। Are you happy? So happy today.
I'm sad. I'm sad.
Sad but still happy.
No.
गर्नु।
हेर न बात मार्ला जस्तो गर्छ अहिले नै है।
हेलो एभ्रिवान, आजको लागि चाहिँ मेरो बिहानको सुरुवात भइसकेको छ।
है
आमा चाहिँ आउनुहुन्छ नानीसँग।
है
आमाहरू चाहिँ यस्तो ढुक्कै भयो कि मलाई नभन्नु।
है है
यति बेला मेरो बिजोग हुन्थ्यो, बिहान उठ्नु पर्थ्यो, खाजा बनाउनु पर्थ्यो, सबै काम गर्नु पर्थ्यो, नानीलाई त हेर्नु पर्थ्यो, राति हेर्नु पर्थ्यो।
है है।
आमा आउनुभयो त्यही भएर ढुक्कै भयो गाइजहरू। अन्त अब नानीलाई भ्याक्सिन लगाएको उयो भ्लग पनि यहीँ एन्ड गर्छु बिहान उठेर हो। के भन्छ, धन्न सजिलो हुन्छ है, आमा भनेको आमै हो, नभए त मलाई साह्रो पर्थ्यो, कोही हुँदैन थियो।
बुन्टु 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 बुन्टु।
म उठेर अब फ्रेसन अप हुनु मात्रै बाँकी छ हो। So yes guys, thank you for watching. मेरो छोराले चाहिँ बेलुका त्यस्तो अरूहरूले जस्तो एक्सपेक्ट गरेको थियो त्यस्तो दुःख चाहिँ दिएन हैन।
किन मामालाई दुःख दिएन मेरो बुन्टुले? बात मार्ला जस्तै गर्छ है अहिले नै है। छिप्यो क्या मेरो नाति त छिप्यो छिप्यो।
मैले जस्तो एक्सपेक्ट गरेको थिएँ नि राति त्यस्तो दुःख चाहिँ दिएन हो, किनभने पुरा रुन्छ होला। दिउँसो चाहिँ पुरा रुयो हैन, राति त त्यस्तो कहाँ रुयो त, दुईपल्ट जस्तो रुयो, दुई तिनपल्ट रुयो होला।
कसले बाबा, कसले बाबा, कसले कसले
त्यो पनि उसलाई भोक लाग्दा र चेन्ज गरिदिँदा रुको थियो। उसको बोजू फेरि इन्जेक्सन लगाएर दुखेर रुको भनेर आएको थियो होइन।
कसले
तर उसलाई चाहिँ खासमा मैले चेन्ज गरिदिँदा उयो के हो आमा ऊ माथिको चेन्ज गरिदिँदा रुको थियो हो।
कसले?
अन्त त्यही हो, मेरो छोरा अलिक भए पनि के भन्छु बहादुर छ, अलिकति भए पनि स्ट्रङ छ।
हाकुमा
उसलाई हिजो चाहिँ फर्स्ट टाइम त्यो ज्वरोले हिट गरेको, अन्त प्लस पेन पनि अब उसले फर्स्ट टाइम उयो रियलाइज गर्यो नि त, त्यही भएर दिउँसो चाहिँ उसले अलिक रियाक्ट गर्यो।
हाकुमा।
अदरवाइज अब उसलाई बेलुका त्यो प्यारासिटामलहरू खाएर ज्वरो त आएको थियो गाइज, तर ज्वरो चाहिँ आएको थियो होइन, पुरै आइराखेको थियो। बेलुका पनि 101 नै थियो, 101 102 त्यस्तो हुँदै थियो हो। तर पनि बिचराले सहनु चाहिँ सहन्छ मेरो छोराले, सन्तोकी त सन्तोकी रहेछ।
आची।
ओके, आमा जानु आँटेको अब हो, नातिकेटोलाई सेरेर के गर्नु, घर जानै पर्यो आमा।
बोजूसँग नआउ ल बाबा, मम्मासँग बस्छ ल ल। कोलो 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 मेरो नाति बाई। ल गयो ल बहिनी।